डोटीको प्रशासनिक नेतृत्व अहिले बैतडीका शंकरबहादुर विष्टको काँधमा छ। निजामती सेवामा 25 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी शंकरबहादुर विष्ट कुशल प्रशासकको रूपमा परिचित छन्। डोटीका प्रमुख जिल्ला अधिकारी शंकरबहादुर विष्टसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर, सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रजिअसँग शम्भुको यो 44औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ डोटीका प्रमुख जिल्ला अधिकारी शंकरबहादुर विष्टसँगको कुराकानी।
म वास्तवमा 2053 सालदेखि निजामती सेवामा छु है। झन्डै 25 वर्ष मैले नेपालको निजामती सेवामा बिताएको छु आजको दिनसम्ममा। र यस अवधिमा विभिन्न कार्यालयहरूमा काम गर्दाखेरि आफूलाई प्राप्त जिम्मेवारी, प्रचलित कानुन बमोजिम र आफ्नो कार्यक्षेत्रभित्र काम कर्तव्य अधिकारभित्र नै रहेर जुन गरियो, यसले गर्दाखेरि हाम्रो के भने जसो निजामती सेवा ऐनले नै जुन उद्देश्य राखेको छ होइन, यसलाई चाहिँ सुशासन कायम गर्ने कुरा, जनमैत्री सेवाका कुराहरू, नागरिक मैत्री सेवाका कुराहरू, त्यस्तै यो सुशासन व्यवस्था सञ्चालन ऐन तथा नियमावलीले पनि गरेका व्यवस्थाहरू, त्यसले जुन काम कर्तव्य अधिकार तोकिदिएको छ त्यो भित्रै रहेर सम्पादन गर्ने गरिएको छ। र यो अवधिमा अब यो जनअपेक्षाहरू अत्यन्त धेरै पनि हुन्छन्, कतिपय हाम्रा कानुनी जटिलताहरू, प्रक्रियागत झमेलाहरूको कारणले गर्दाखेरि उहाँहरूले जुन खालको अपेक्षा चाहिँ गर्नुहुन्छ त्यो अनुसारको नहुन सकेको स्थिति हुन सक्ला। तर अधिकांश त हामीले दिनुपर्ने सेवाहरू हामीले समयमै दिएका छौँ, सही ढङ्गले दिएका छौँ भन्ने लाग्छ मलाई चाहिँ होइन। र पछिल्लो समयमा म गृह प्रशासन अन्तर्गत छु र विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, यो इलाका प्रशासन कार्यालयको प्रमुख भएर पनि काम गरियो। र गृह प्रशासनको कार्यक्षेत्रभित्र पर्ने जुन सेवाहरू हो, खास गरिकन शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, प्रहरी सुरक्षा निकायहरूको परिचालन गर्ने कुराहरू होइन, गुनासो सुनवाई गर्ने कुराहरू, स्थानीय तह लगायत अरू सरकारी निकायहरूका पनि काम कारवाहीहरूमा समन्वय सहजीकरण गर्ने कुराहरू यो मामिलामा चाहिँ हामीले गरेका छौँ। र पछिल्लो चरणमा इन्डिकेटर बेसमा पनि हामी काम गरिरहेका छौँ। हाम्रो श्रीमान गृह सचिवज्यू र प्रमुख जिल्ला अधिकारीका बिचमा कार्य सम्पादन सम्झौता एक एक वर्षका लागि पनि गरेको छ। र त्यसमा यो कामहरू यो टाइम बाउन्ड ढङ्गले चाहिँ गर्नुपर्छ, सम्पादन गर्ने भन्ने खालको जुन छ त्यो अनुसार नै हामी गरिरहेका छौँ। र यसलाई भनौँ न हामीले कार्यालयबाट दिनुपर्ने सूचनाहरू समयमा उपलब्ध गराउने, कहीँ कतैबाट कुनै यहीँ आफ्नै कार्यालयभित्र या अरू कुनै सरकारी निकायका विरुद्ध पनि कुनै गुनासो प्राप्त भयो भने त्यसलाई तत्काल सम्बोधन गर्ने कुराहरू हाम्रो लेभलबाट गर्ने कुरा हामीले गर्ने, सम्बन्धित निकायमा पठाउने कुराहरू सम्बन्धित निकायमा पठाउने त्यो चाहिँ हामीले गरिरहेका छौँ। र अब यो चाहिँ भनौँ न सार्वजनिक सेवाको सवालमा त्यो प्राप्तिमा कतै अप्ठ्यारो परेको, बाधा अवरोधहरू भएको, नपाएको, दुःख दिएको या अन्य कुनै खालको भनौँ न अनियमित कामहरू गरेको जस्ता कुराहरू पछिल्लो समयमा हामीले त्यस्तो गुनासो पाएका छैनौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ सेवाग्राहीहरू 100% त म दाबी गर्न सक्दिनँ, अधिकांश त सन्तुष्टि हुनुहुन्छ। अनि यो अब त्यस्तो खालको अनड्यु प्रेसर त अब आए पनि हामीले त्यसलाई इन्टरटेन गर्ने कुरो चाहिँ हुँदैन होइन। त्यो त हाम्रो सामान्य एउटा कल्चर जस्तै पनि भइसक्यो भन्ने स्थिति छ कि भनौँ न कुनै अब नमिल्ने कामका लागि पनि गरिदिनु पर्यो, हेरिदिनु पर्यो भन्ने जस्ता कुराहरू हुन्छन्। तर हामीले के भने अब कानुनको स्ट्रिक्टली फलो गर्ने हो र सँगसँगै कानुनमा स्पष्ट नभएका कुराहरूमा कानुन विपरीत नहुने गरेर कहीँ विवेक प्रयोग गर्ने ठाउँ छ भने त्यो न्यायोचित ढङ्गले होइन, सेवाग्राहीको हितमा हुने किसिमले गलत नियत नराखिकन, बदनियत नराखिकन असल मनसायले गर्ने कुराहरू त्यो बेग्लै भए होइन। तर चाहिँ कानुन स्पष्ट हुँदा हुँदै भनौँ न कार्यविधि मापदण्डदेखि लिएर जति पनि व्यवस्था छन् त्यसको विपरीत हुने गरेर काम कारवाही गर्न कसैले चाहिँ लाउँछ, अराउँछ या दबाब दिन्छ या कुनै अन्य ढङ्गले पनि प्रेसर गर्छ भने त्यसलाई चाहिँ मान्ने कुरो चाहिँ हुँदैन, मानिँदैन, गरिँदैन पनि। त्यो हामीले भन्ने पनि गरेका छौँ अरू साथीहरूलाई पनि होइन। तर मैले अघि भने यहाँलाई अब सेवाग्राहीको सन्तुष्टिको कुरो विविध कारणले गर्दाखेरि सबै कुराहरूको भनौँ न उहाँहरूको अपेक्षाहरू पुरा गर्न नसकेको स्थिति पक्कै पनि हो होइन। जस्तो धेरै कार्यालयहरूमा अहिले पनि भनौँ न जनशक्तिको अभाव छ कतिपय ठाउँमा होइन, कार्यालयहरूमा कतिपयमा चाहिँ हाम्रा अब अलिक थोरै कानुनी स्पष्टता नभएको कारणले गर्दाखेरि र अलिकति प्रक्रियामा हामी उल्झिने हाम्रो यो निजामती सेवाको एउटा नेचर पनि छ कि होइन। अब पब्लिकले चाहिँ रिजल्ट खोज्छ जहिले पनि, नतिजा उहाँहरूले क्विक नतिजा चाहिन्छ, हामी त्यसलाई चाहिँ अब प्रक्रियालाई फलो गर्छौँ। त्यसलाई थोरै काममा ढिलाइ हुने हुँदाखेरि मैले चाहिँ सेवा पाइनँ, दिएन, आनाकानी गर्यो भन्ने लगायतका बुझाइहरू हुने गरेका छन्। त्यति मात्रै हो होइन। त्यो बाहेकको त अब यो सार्वजनिक प्रशासनको क्षेत्रमा निजामती सेवाले जुन खालको भूमिका निर्वाह गरिरहेको छ त्यसबाट म पनि कार्यरत छु, म आफू पनि सन्तुष्ट छँदैछु होइन। र मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु र सुधार गर्नुपर्ने पक्षहरूको तमाम छन्, धेरै छन्, अहिले छोटो उसमा भनेर साध्य पनि हुँदैन होइन यी कुराहरू होइन। पहिला अब एकीकृत तपाईँको शासकीय स्वरूप थियो हाम्रो, सबै कुराहरू केन्द्रबाट नै निर्देशित हुन्थे होइन। अहिले हामीले सङ्घीय संरचनामा गइसकेपछि अब तीन तहको सरकार छ, सङ्घ भयो, प्रदेश भयो, स्थानीय तहहरू भए होइन। सबै सरकारहरूका आफ्ना अधिकार क्षेत्रहरू छन्, संविधानले तोकिदिएको छ, कानुनले तोकिदिएको छ। र अहिले अब अलिकति चाहिँ के भने यो तल्लो तहहरूमा, प्रदेशमा भयो, स्थानीय तहहरूमा भयो, जस्तो निजामती सेवाकै कुरा गर्दाखेरि पनि अहिले पनि केन्द्रीकृत एउटा सङ्घीय कानुन मात्रै हामीसँग छ। प्रदेशको निजामती सेवा ऐनसँग सम्बन्धित ऐन कानुनहरू बनिसकेको अवस्था छैन, स्थानीयहरूमा पनि त्यो छैन। त्यसले थोरै अन्यलता चाहिँ थपेको छ होइन। अब साबिकमा स्थानीय निकायहरू भन्ने थिए, स्थानीय निकायमा तपाईँको चाहिँ नि कार्यरत कर्मचारीहरू र अहिले निजामती सेवामा भएकाहरू लगभग सँगसँगै काम गर्नु भएको छ। जुन अनि यो कर्मचारी समायोजन सम्बन्धी ऐन आयो, यसले पनि सबै कुराहरूको क्लियरेन्स गरेन भन्ने थियो। अस्ति भर्खरै पनि अदालतमा एउटा चाहिँ मुद्दा नै थियो होइन, त्यसलाई पनि सर्ट आउट चाहिँ भएको छ। र यो कानुनहरू नबनिसक्दा पनि अलिकति चाहिँ गाह्रो भएको छ। र प्लस अहिले के भएको छ भने अलिकति घेरा साँघुरो भएको हो कि भन्ने पनि छ। अब कर्मचारीको स्वाभाविक रूपमा विकास लगायतका इन्सेन्टिभका कुराहरू होइन, उत्प्रेरणाका कुराहरू जसले पनि चाहन्छ त्यो चाहिँ साँघुरो भएको हो कि भन्ने पनि कर्मचारी साथीहरूमा चाहिँ त्यो छ होइन। जस्तै भनौँ न, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा सर्वे हुन नसक्ने, एउटा प्रदेशबाट अर्को प्रदेशमा जान नसक्ने, सर्व हुन नमिल्ने होइन लगायतका कुराहरू छन्। भनेपछि यसले अलिकति थोरै समस्या गरेको हो कि भन्ने मात्रै हो, त्यही हो फरक अहिलेलाई चाहिँ। यस्ता त कैयौँ छन् होइन हो। अब मैले ठ्याक्कै सम्झिन चाहिँ सकिनँ होइन। अब भनौँ न, कोही त्यस्तो आउँदाखेरि उसलाई सहज ढङ्गले गरिदिनु पर्ने कुरा जस्तो हामी अहिले भनौँ न एकदम विकट दुर्गम ठाउँहरूमा काम गरिरहेका छौँ। कतिपय सेवाग्राहीहरू धेरै टाढाबाट आउनुहुन्छ होइन, उहाँहरूले समयमै सेवा पाउनु भएन भने बासको समस्या हुन सक्ला होइन, समयमै घर फर्किन नसक्ने समस्याहरू हुन सक्ला, थुप्रै छन्। अनि उहाँहरूलाई सहज ढङ्गले सकभर हामीले 10 to 5 मात्रै नगरिकन सेवाग्राहीले हामीले जनशक्ति उपलब्ध भएसम्म र हामीले गर्न सक्ने कुरालाई विचार गरेर त्यो चाहिँ अफ आवरमा पनि बिहानै या बेलुका पनि ढिलोसम्म पनि काम गर्ने कुराहरू त्यस्तो हामीले कैयौँ गरेका छौँ होइन। त्यो भएको छ, नभएको होइन है। र कतिपय कुराहरू अब यस्तो छ, हामीले चाहिँ भनौँ न सूचना अधिकारीको व्यवस्था गरेका छौँ, कार्यालयमा नागरिक बडापत्र राखेका छौँ, यो कामका लागि यो विधि प्रक्रिया पुर्याउनुपर्छ, यति दस्तुर लाग्छ, यो काम गर्ने फलाना फाँटले गर्छ, त्यहाँ यो कर्मचारी छ भन्ने कुराहरू गर्दा पनि अब सबै त्यो पढ्न लेख्न सक्ने पनि हुँदैनन्, त्यो हेरेर बस्ने पनि हुँदैनन् होइन। त्यो नहुँदाखेरि हामीले सहायता कक्ष भनेरै पनि अफिसमा राखेर कोही अल्मलियो भने उहाँलाई चाहिँ सही सजिलो ढङ्गले बाटो देखाइदिने, सहज बनाइदिने कुराहरूमा हामीले त्यो गरिरहेकै छौँ होइन। यसले गर्दाखेरि लगभग यो काममा चाहिँ जति सक्दो सहजता ल्याउने प्रयास चाहिँ हाम्रो हुन्छ भइरहेकै पनि छ। मेरो त के थियो भने अब सुरुमै अब कलेजको पढाइको दौरानमा है होइन, अनि साथीभाइहरूले हामी पनि भनौँ न, जस्तो सुरुमै हामी पनि सेवा लिन जाँदाखेरि त ठोकिने ठाउँ त त्यही थियो होइन। किन सानोतिनो कामहरू गर्दाखेरि पनि अनि त्यहाँको स्थिति हेर्दाखेरि मैले पनि यो गर्नुपर्छ भन्ने जस्तो चाहिँ भनौँ न, र प्लस साथीभाइहरू जो सँगै को दौतरीहरू हुनुहुन्थ्यो नि होइन, अनि उहाँहरू सबैको सल्लाह को कारणले गर्दाखेरि पनि होइन यतातिर जोडिन आइपुग्यो है।
आकर्षण त यसो छ, अब हाम्रा लागि के छ भने एउटा यो रोजगारको सबैभन्दा ठुलो चाहिँ नि यो एउटा सेवा चाहिँ नि छ अहिलेसम्म होइन। या अरू अरू विकल्पहरू कम छन् कि नेपालमा होइन। त्यसो हुनाले यसमा एउटा के देखिएको छ भने यो चाहिँ भनौँ न, जस्तो विज्ञापन हुन्छ, विज्ञापन हुँदाखेरि 50 100वटा सिटको लागि विज्ञापन हुन्छ, हजारौँको सङ्ख्यामा चाहिँ दरखास्त गरिरहेको हुन्छ जहिले पनि। भनेपछि त्यसमा आकर्षण नभएको भन्ने होइन, आकर्षण छ। त्यसको अर्को विकल्प पनि कम भएको कारणले गर्दाखेरि पनि होला यो होइन, आकर्षण छ। तर एउटा चाहिँ अर्को के छ भने यो निजामती सेवामा जुन खुला प्रतिस्पर्धाको कुरा छ, त्यसमा फ्रेस जनशक्ति मार्केटबाट खुला बजारबाट ल्याउने भन्ने जुन उद्देश्य थियो त्यसमा चाहिँ अलिकति कम चाहिँ भएको छ होइन। अब इन्टरनल भनौँ आन्तरिक प्रतिस्पर्धा खुला लगायतकामा पनि भइरहेकै विभाग माने यो सर्भिसमै हुनुहुन्छ उहाँहरूको बढी प्रवेश देखिन्छ होइन, एकदम फ्रेस क्यान्डिडेटहरू कमै मात्र देखिन्छ। तर चाहिँ सेवा सुरुको प्रवेशमा चाहिँ अत्यधिक मात्रामा यहाँ चाहिँ उसकोले गर्दाखेरि आकर्षण घटेको भन्न मिल्दैन, आकर्षण अझै पनि छ। यसले त निश्चित रूपमा पनि कार्य सम्पादनमा प्रभाव पार्छ होइन। अब निजामती सेवा ऐन नियमावलीमा निश्चित व्यवस्थाहरू छन्, विभिन्न वर्गहरूको भौगोलिक क्षेत्रहरूको चाहिँ अनुभव दिलाउने, विभिन्न वर्गमा काम गरिसकेपछि सर्टेन टाइमपछि चाहिँ सर्व गर्ने लगायतका कुराहरू छन् होइन। तर त्यसको व्यवहारमा प्रयोग खासै भएको पाइँदैन। त्यसले गर्दाखेरि भनौँ न कुनै कर्मचारी या कुनै जिम्मेवारीमा जाँदा पनि उसले त्यहाँको वस्तुस्थिति नबुझिकन या उसको जिम्मेवारीका काम कारवाहीहरू सम्पन्न गरि नसक्दै उसको चाँचो सरो हुने गर्दाखेरि त्यसले त निश्चित रूपमा पनि कार्य सम्पादनमा असर पर्छ होइन। उसले त्यो बुझिसकेकै हुँदैन, उसलाई जिम्मेवारी दिएको त्यो टुङ्ग्याउन पाएकै हुँदैन र त्यसबाट लाभ लिनुपर्ने वर्ग जुन हो उसले त्यो पाएको हुँदैन होइन। र पछिल्लो समयमा जुन यो कार्य सम्पादन सम्झौता पनि गर्ने गरिएको छ एक वर्षका लागि, त्यो बिचैमा चाहिँ नै हुने हो भने त्यसले पनि अन्यलता चाहिँ पैदा गरेको स्थिति चाहिँ छ। होइन, ठिक छ, तपाईँले यो थोरै भए पनि मैले यो राख्ने अवसर यहाँले दिनुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र अब मैले अघि निवेदन गरे जस्तै वास्तवमा निजामती सेवा नेपालको एउटा चाहिँ भनौँ न सुरुदेखिकै सबैको आकर्षण रहेको मुलुकवासीका लागि सेवामा समर्पित गरेको सेवा हो यो। र यसमा संलग्न हुनुहुने सबैले हामीले जुन जनमैत्री, नागरिक मैत्री ढङ्गले सेवा दिनुपर्छ, त्यतातर्फ आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यति कुरा राख्न चाहन्छु।